निवेदन र रिपोर्टहरू आइरहेको छ, विद्यार्थीहरू, पीडित विद्यार्थीहरू आइराख्नु भएको छ। उहाँको विषयमा कुरा राख्नको लागि हामी प्रतिपक्षमा भएको हुनाले सरकारलाई जवाफदेही बनाउनको लागि हामीले बोल्ने ठाउँ कहाँ हो? पार्लियामेन्ट हो। पार्लियामेन्ट किन खुला भइरहेको छैन? काठमाडौँ मात्रै होइन। हामी त के कुरा विश्वास गर्छौँ भने हिजो श्रम संस्कृति पार्टीको सुरुवात हुँदै गर्दा हाम्रो केन्द्रीय सचिवालय, हाम्रो केन्द्रीय कार्यालय नै धरान पूर्वमा थियो, 1 नम्बर प्रदेशमा। त्यसैले काठमाडौँले सधैँ हैकम चलाउने, काठमाडौँले दिएको निर्देशन र मोफसलहरूले चाहिँ फलो गर्दै जाने परम्पराको पक्षमा होइनौँ हामी। चाहिँ हाम्रो उपसभामुखलाई, हाम्रो सांसदलाई, उहाँलाई हामीले त्यो देशको लागि सुम्प्यौँ, होइन। अब हामीले अहिले गर्ने भनेको महत्त्वपूर्ण कुरा के हो भने जनताले दिएको म्यान्डेट भनेको लोकतन्त्रलाई बलियो बनाउने हो। हामीले बुझेको कुरै त्यो फाउन्डेसनमा जिस्टमा एउटा कुरा के, नेपाल यदि डेमोक्रेटिक कन्ट्री हो भने, नेपाल एक लोकतन्त्रमा विश्वास गर्ने, हामी संविधानप्रति हामी विश्वास छ, हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ भने अन्य पोलिटिकल पार्टी बन्नुपर्छ कि पर्दैन? युवाहरूले काठमाडौँको सडकमा कहाँ छ? उहाँहरू किन शून्य हुनुहुन्छ? म गत निर्वाचनमा फागुन 21 गते भएको निर्वाचनमा श्रम संस्कृति पार्टीको तर्फबाट इलाम क्षेत्र नम्बर 2 को उम्मेदवार थिएँ र करिब 14,500 मत लिएर हामी त्यहाँ श्रम संस्कृतिको उम्मेदवारको रूपमा जित्न नसके पनि 14,500को मत, अपार मत, झन्डै 44-45 दिनको अपार त्यो मतदातासँग भेट्ने कुरा र आफ्नो कुरा अभिव्यक्त गर्ने कुरा लगाएर जाँदाखेरि हामीलाई उक्त मत प्राप्त भएको। त्यसैले औपचारिक रूपमा यो प्रेस क्लबमा आएर तपाईँहरू सबैलाई यो प्रेस मिटमा त्यो कुराको लागि इलाम क्षेत्र नम्बर 2 को सम्पूर्ण बासिन्दा अनि श्रम संस्कृतिलाई विश्वास गर्नुहुने मेचीदेखि महाकाली सबै तपाईँहरू सबैप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो अहिले भइरहेको प्रेस क्लबमा चाहिँ हामीले यो प्रेस मिटमा चाहिँ विशेष गरेर अहिले वर्तमान देशको परिस्थितिलाई सम्बोधन गर्दै हामीले सम्बोधन गर्नुपर्ने महत्त्वपूर्ण विषयवस्तुको बारेमा केही कुरा तपाईँहरू समक्ष लिपिबद्ध क्रमबद्ध रूपमा तपाईँहरू समक्ष राख्न चाहन्छु। सबैभन्दा पहिला के हो भने श्रम संस्कृति पार्टीले 7 जना पार्लियामेन्ट्रियन सांसदज्यूहरू संसदमा पठाइसकेपछि हामीलाई नागरिक र मतदाताहरूले दिनुभएको म्यान्डेट के हो भने संविधानको रक्षा गर्दै संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिरक्षा गर्दै संसदको भूमिकालाई बलियो बनाउने र चाहिँ सरकारलाई बारम्बार जनताको पक्षमा जवाफदेही, अकाउन्टेबल बनाउने भूमिका र जिम्मेवारी हाम्रो हो। यही सन्दर्भमा वर्तमान सरकारले झन्डै 2/3 मत लगाएर ल्याएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको चाहिँ सरकार बनाउने र देशको दिनदिनैको गभर्नेन्स सिस्टमलाई बलियो बनाउने, लोकतन्त्रको प्रतिरक्षा गर्ने जुन म्यान्डेट पाएको छ त्यसमा हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छौँ। तर यति नै खेर मैले अघि महत्त्वपूर्ण कुरा एउटा उठाउन चाहेको छु, त्यो के हो भने नेपालको गत फागुन 21मा भएको निर्वाचनले हामीलाई दिएको म्यान्डेट के हो भने सरकारलाई बलियो पार्ने होइन, सरकारले गरेको हरेक कुराहरूमा यस सरकारले गरेको छ, राम्रो कुरा छ भन्ने कुरा सरकारले गरेको हरेक गतिविधिमा त्यो कुरा होइन। हामीले गर्न खोजिरहेको कुरा सरकारलाई जवाफदेही बनाउने, कसको पक्षमा जवाफदेही बनाउने भन्दाखेरि जनताको पक्षमा, मतदाताको पक्षमा र नागरिकको पक्षमा। त्यसैले हामीले शब्दको चयनै गर्दा पनि हामीले के भनिरहेको छौँ भने नागरिक सत्ताको रक्षाको लागि नागरिकहरू अब जनताबाट नागरिक बन्ने कुराको महत्त्वपूर्ण कुरा हो, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ, त्यसलाई हामीले रक्षा गर्नुपर्छ भन्ने कुरा हाम्रो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसैले हाम्रो मतदाताहरूले, नेपाली नागरिकहरूले दिनुभएको मत अनुसार, अपिल अनुसार हामी चाहिँ संसदको भूमिकालाई मर्यादित, जनताप्रति जवाबदेही बनाउने कुरा हाम्रो प्राथमिक कुरा हो। अब यसो भनिरहँदा वर्तमान सरकारले गरिरहेको कतिपय कदमहरूप्रति हाम्रो अत्यन्तै समर्थन पनि छ। ती सबै कुराहरूप्रति तपाईँ पत्रकार महोदयहरू, सम्पूर्ण नेपाली नागरिक, संसारभरि छरिरहनु भएको नेपाली डायस्पोरा रहनुभएको सबैलाई जानकारी छ। तर केही कुरा भने सरकारलाई प्रश्न गर्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। त्यसमध्येको एउटा हालसालको महत्त्वपूर्ण कुरा के हो भने सरकारले सुकुम्बासी देशभरि रहेको काठमाडौँको मात्रै कुरा होइन, यहाँ म एउटा कुरा सुरुमै भन्न चाहन्छु, देश भनेको काठमाडौँ मात्रै होइन। हामी त के कुरा विश्वास गर्छौँ भने हिजो श्रम संस्कृति पार्टीको सुरुवात हुँदै गर्दा हाम्रो केन्द्रीय सचिवालय, हाम्रो केन्द्रीय कार्यालय नै धरान पूर्वमा थियो, 1 नम्बर प्रदेशमा। त्यसैले काठमाडौँले सधैँ हैकम चलाउने, काठमाडौँले दिएको निर्देशन र मोफसलहरूले चाहिँ फलो गर्दै जाने परम्पराको पक्षमा होइनौँ हामी। अब अर्कोपल्ट हामी चुनावी क्याम्पेन नै पश्चिम महाकालीबाट काठमाडौँभन्दा धेरै परबाट हामी सुरु गर्छौँ। हामी हिजो विकासको कुरा गर्दै गर्दा आफ्नो कुरा राखिराख्दाखेरि हामीले पूर्व, सुदूर पूर्व धरान, म त्यहाँको उम्मेदवार इलामबाट थिएँ, तर हामीले आफ्नो कार्यक्रमहरू पश्चिमसम्म लगेर हामीले झोलुङ्गे पुल बनाउने योजनासम्म हामीले लगिरहेका छौँ। भन्नुको मतलब के हो भने काठमाडौँको राज्य सत्ताले जसरी सुम्पिएको छ, जसरी सोचेको छ, आफ्नो देशप्रति जुन व्याख्या छ, जुन विश्लेषण छ, जुन प्रकारको विश्वास छ, त्यो विश्वासलाई हामी प्रश्न गर्दै देश भनेको काठमाडौँ मात्रै होइन, काठमाडौँभन्दा पर छ भन्ने कुरालाई पनि हामीले जोरदार रूपमा प्रस्तुत गर्न चाहन्छौँ यहाँको मिडियाको थ्रुबाट। अब जाउँ विषयवस्तुतिर। त्यसैले सुकुम्बासी समस्याको व्यवस्थापन गर्ने कुरामा सरकारको जुन कदम छ त्यो कदमप्रति हाम्रो केही गम्भीर प्रश्नहरू छ। त्यसमध्येको महत्त्वपूर्ण कुरा के हो भने सरकारले जसरी अहिले साँच्चै भन्ने हो भने एक किसिमको हतारमा एकदमै क्षणिक सेन्टिमेन्ट्समा आएर चाहिँ सुकुम्बासीको कुरालाई एकदमै थोरै डेज दिएर उहाँहरूले जुन किसिमको एक किसिमको हताश र जनताहरूलाई विश्वासमा नलिकन एक किसिमको आतङ्कित छ। अहिले सुकुम्बासीको तर्फबाट हेर्ने हो भने जो काठमाडौँको नदीको किनारहरूमा अनि यहीँ नजिकै थापाथलीदेखि लिएर पर मनोहरादेखि लिएर अहिले त सबै ठाउँहरूमा छ। सरकारको काम उठान गरिरहेको विषय सान्दर्भिक र महत्त्वपूर्ण भए तापनि हामी के कुरालाई चाहिँ समर्थन गर्दैनौँ भने जनतालाई आतङ्कित गर्ने कुरा, कन्सेन्टमा विश्वासमा नलिकन हतार हतार गरिने कुरामा हाम्रो समर्थन छैन। यसो भनिराख्दाखेरि कुरा के हामीले बुझ्नुपर्छ भने भुइँको जनता, भुइँको नागरिक जसले होला देशको लागि हाल कर तिर्न सक्ने, उहाँ आफै स्वरोजगार हुन सक्नु छैन होला, देशलाई कर तिर्न पनि उहाँहरूले सके, देशलाई जुन कर आवश्यक परिरहेको छ उहाँहरूलाई त्यो कर तिर्न नसक्नु होला, कति कुरामा अप्ठ्यारो होला, तर पनि यो देशको उहाँ नागरिक हो। यो देशको माटोमै रहेर, यो देशको भूमिमै रहेर, यो देशको सरहदभित्र रहेर उहाँ नेपाली हो। त्यो नेपालीपनको रक्षार्थ भुइँको जनताको जसको आवाज काठमाडौँले मात्रै होइन, सिंहदरबारले मात्रै सुन्ने होइन, जो भुइँमा रहेको छ त्यो भुइँको जनता र नागरिकको पक्षमा हामी उभिनुपर्छ। सरकार अभिभावक हो, त्यसैले त्यो अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा हामीलाई विश्वास लाग्छ। सरकारले त्यो विषयमा जवाफदेही बन्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै अहिले त्यहाँ कैयौँचोटि हामीले देखिरहेको छौँ चाहिँ सरकारले नगरपालिकासँग समन्वय गरेर जुन घर बनाएको छ त्यो सुकुम्बासीलाई बस्नको लागि होइन, चाहिँ त्यो घर कति टाढो हो, घरमा कतिवटा कोठा छ, अनि त्यसपछि उहाँहरूले बसिराख्नु भएको हाललाई जस्तो अब हिजोदेखि सुरु भयो विद्यालय, अब विद्यालयमा नानीहरू कहाँ पढिरहेको छ, हामीलाई त्यसको विषयमा आम पब्लिकलाई थाहा हुनुपर्छ कि पर्दैन? नेपालीहरू आम नेपालीलाई त्यो विषय चासो हुनुपर्छ कि पर्दैन होइन? अब धेरैजना बुढाबुढी वृद्ध हुनुहुन्छ, हामीले सार्वजनिक सञ्जालमा टिकटकदेखि लिएर फेसबुकहरूमा हामीले देखिरहेको छौँ बुढाबुढीहरू रुएर एकदमै दर्दनाक आतङ्कित भएको अवस्था छ होइन। कतिपय अस्पताल जानुपर्ने बिरामीहरू त्यहाँ देखिरहेको छौँ हामीले। त्यसप्रति सरकार जवाफदेही छ कि छैन? स्वास्थ्यको विषयमा कुरा के उठिरहेको छ उहाँहरूको बुढाबुढीको विषयमा? कतिपय सुत्केरी हुनुहुन्छ। हामी स्मरण गराउन चाहन्छौँ, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। हिजो यो थापाथली एरियामा जुन सुकुम्बासी जानुभयो, त्यहाँको उम्मेदवार जो विजेत भएर पार्लियामेन्टमा जानुभयो, मलाई लाग्छ रन्जु दर्शनाजी हो जस्तो लाग्छ होइन। उहाँले हिजो गरेको स्टेटमेन्ट, उहाँ आफै त्यतिखेर प्रेग्नेन्ट हुनुहुन्थ्यो। त्यो प्रेग्नेन्सीको अवस्थामा उहाँले सुकुम्बासी को लागि उहाँले दिनुभएको कुरा, जुन स्टेटमेन्ट गर्नुभएको थियो, कुनै पनि हालतमा हामी जबरजस्ती सरकार, कुनै सरकार आयो भने त्यस्तो म हुन दिन्न भनेर उहाँ आफैले भन्नुभएको छ। अब सरकारले, तर उहाँकै सरकार छ, उहाँको स्टेटमेन्ट पनि हामीले सार्वजनिक सञ्जालमा हेऱ्यौँ, चलाकीपूर्ण स्टेटमेन्ट छ। सरकारले गरिरहेको गलत कदमको विरुद्धमा पार्लियामेन्टमा कति दिनदेखि पार्लियामेन्टमा हामीलाई पार्लियामेन्ट खुलाइरहेको छैन। सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, पार्लियामेन्ट तुरुन्तै किन नखुलाएको? जनताको आवाज पश्चिमदेखि पश्चिममा रहेको त्यो निकुञ्जमा भएको चाहिँ बाघको आतङ्कले त्यहाँको नागरिकहरूलाई कुन किसिमको अप्ठ्यारो पारिरहेको छ, त्यो विषयमा बोल्नका लागि हामीलाई सदनमा किन अवसरहरू दिइराख्नु भएको छैन? मेडिकल एमबिबिएस विद्यार्थीहरू बढी व्यक्तिहरू कसैलाई 40देखि लिएर 50, 55, 60 लाखसम्म उठाएको हामीलाई यहाँनिर निवेदन र रिपोर्टहरू आइरहेको छ। विद्यार्थीहरू, पीडित विद्यार्थीहरू आइराख्नु भएको छ। उहाँको विषयमा कुरा राख्नको लागि हामी प्रतिपक्षमा भएको हुनाले सरकारलाई जवाफदेही बनाउनको लागि हामीले बोल्ने ठाउँ कहाँ हो? पार्लियामेन्ट हो। पार्लियामेन्ट किन खुला भइरहेको छैन? यस विषयमा सरकार जवाफदेही हुनुपर्छ कि पर्दैन? यदि लोकतान्त्रिक परम्परामा विश्वास गर्ने, डेमोक्रेटिक भ्यालुलाई सम्मान गर्ने कुरामा सरकारले विश्वास राख्छ भने पार्लियामेन्टमा खोलेर प्रतिपक्षीहरूको आवाज, जनताहरूको वास्तविक आवाज सुन्ने विषयमा उहाँहरू गम्भीर बन्नुपर्छ। दुई तिहाईको मत आएको छ भन्दैमा उहाँहरूलाई मैमत्थ ढङ्गबाट आफूभन्दा फरकसँग सल्लाह नगरिकन, जनताहरूको कन्सेन्ट विश्वासै नलिकन, जस्तै यो सुकुम्बासीकै समस्यामा जनता पहिलो कुरा सरकारले जनतासँग विश्वास लिनुपर्छ कि पर्दैन? सुरक्षा गार्डको 3वटा घेरा लेयर बनाएर उहाँहरूले कुनै पत्रकार र बाहिरबाट राख्ने कुनै मान्छेहरूलाई भित्र जानु नदिएर, संवाद गर्नु नदिएर भित्रभित्रै अनि राम्रो राम्रो आदरणीय प्रहरी साथीहरूले गर्नुभएको, सुरक्षामा डिफेन्समा रहनुभएकोहरूले उहाँले गरेको राम्रो राम्रो काम प्रहरीले यसो गरिराख्नु भएको छ, यसरी सहयोग गरिराख्नु भएको छ, डेरा सार्ने यसरी गरिरहेको छ भने त्यो कन्टेन्ट चाहिँ बनाउने त्यस्तोको लागि। अनि त्यो भित्रको वास्तविक समस्या, जस्तै हिजोदेखि स्कुल खुल्यो, कतिजना हाम्रो बालबालिकाहरू स्कुल जानको लागि रेडी बनाएको छ, सरकारसँग यसको बारे प्रश्न छ कि छैन? यो प्रश्न सोध्न पाउँछ कि पाउँदैन? अनि नियोजित ढङ्गबाट मिडिया ट्रायल गरेर त्यस्तो वास्तविक जनता भुइँमा आज होला 10 के भन्छ चाहिँ उहाँहरू केही हजार मात्रै होला, तर केही हजारको आवाज पनि अन्तिम लास्ट ब्रेथसम्म श्रम संस्कृति पार्टी जस्तो प्रतिपक्षमा रहेको लोकतन्त्रमा विश्वास गर्ने पार्टीले त्यो कुरालाई भ्यालु गर्नुपर्छ कि पर्दैन? त्यसैले मिडियापट्टि एकहोरो अलिगोरिदम बनाएर मध्यमवर्गीय चेतमा राखेर मध्यमवर्गको लागि, मिडल क्लासको लागि इजी हुने कम्फोर्टेबल चाहिँ सिस्टम बनाएर भुइँमा सीमान्तमा रहेको जनताका आवाजलाई म्युट गर्ने, बिस्तारै बन्द गर्ने परम्पराको विरुद्धमा विपक्षमा छ श्रम संस्कृति पार्टी। हामीलाई के कुरामा विश्वास लाग्छ भने सबैभन्दा तलमा रहेको, पेटमा रहेको जनताहरूले सबभन्दा बढी सरकारको अभिभावकीय भूमिका सरकारले निर्वाह गर्नुपर्छ। सरकार भनेको त्यो मान्छेको लागि जो सबैभन्दा सीमान्तमा छ। हिजो भर्खरै पनि के भन्छ उसमा आइरहेको छ, के भन्छ एकजना दलित चाहिँ नानीलाई घरभित्र पसेकोमा पश्चिमतिर एकजना उहाँले चाहिँ कुटपिट गरेर रक्ताम्य भएको बुवा र छोराको भिडियो आइरहेको छ। सरकार भन्नको लागि चाहिँ स्टेटमेन्ट दिने चाहिँ सरकारको एक नम्बर मुद्दामा माफी माग्ने भनेर भन्ने दलितको लागि, तर बराबर हैसियतको लागि नीतिगत सुधार चाहिँ के गरिरहेको छ? सरकारसँग प्रश्न गर्नुपर्छ कि पर्दैन हामीले? आम मान्छे, सीमान्तमा बसेको मान्छे, कर्णालीको पक्षमा बसिरहेको मान्छे, कर्णाली जसले सरकार, जो काठमाडौँको सरकारले कहिल्यै पनि सुन्दैन, अत्यन्तै थोरै सुन्छ, त्यो सरकार, त्यो कर्णालीको लागि, त्यो सीमान्तमा रहेको समुदायको लागि सरकारले के के परियोजना गरिरहेको छ, त्यो कुरा कुनै पपुलिस्ट एजेन्डा बनाएर सिस्टममा गरेर मेरिटोक्रेसी भनेर भन्दैमा हुँदैन। त्यो मेरिटोक्रेसी के के सिस्टमको आधारमा बनाएको छ, त्यो सोपानतन्त्र केसको आधारमा, कुन कुन सोपानतन्त्र भनिराख्दाखेरि मेरिटोक्रेसी भन्दाखेरि त्यो मेरिटोक्रेसीको इन्डेक्स के हुन्छ, त्यो विषयमा सरकारसँग हाम्रो प्रश्न छ। पार्लियामेन्टमा फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ, पार्लियामेन्टमा हामीलाई बोल्नका लागि, जनताको पक्षमा आवाज दिनको लागि पार्लियामेन्ट उहाँहरूले स्केड्युलिङ गरेर किन खोलिरहेको भएको छैन, त्यसप्रति हाम्रो प्रश्न छ। त्यसैले म तपाईँहरूको मिडिया मार्फत भन्न पनि चाहन्छु कि यो भनेको जनताको आवाजलाई बिस्तारै म्युटिङ गरेर एल्गोरिदम गर्नको लागि चाहिँ साइबर मिलिसिया मिलिट्यान्टहरू बनाएर एल्गोरिदम एक किसिमको क्रिएट गर्ने, हजारौँको सङ्ख्यामा पेज बनाएर जनताको डाइभर्ट गर्ने, यो कुरा हामीलाई अस्वीकार्य छ। यस्तो पपुलिस्ट लोक, यस्तो प्रियतावादको विपक्षमा छौँ हामी। भुइँको जनताको पक्षमा जहिलेसम्म सरकार, हामी त के कुरा भन्दैथ्यौँ भने हिजो सरकार भनेको छुन सक्ने, भेट्न सक्ने हुनुपर्छ। बोलाउँदाखेरि हामी त जनताले बुझ्ने भाषामा भन्छौँ, सरकारलाई ओइ भन्दाखेरि सरकारले होइ भन्ने हुनुपर्छ। भाषा ठाडो होला तर यसलाई बिम्बात्मक रूपमा बुझ्न अनुरोध गर्न चाहन्छौँ। सरकारलाई बोल्दाखेरि भुइँको मान्छेले बोलाउँदाखेरि बोल्दैन भने, सरकारले सुन्दैन भने त्यो सरकार हामीलाई किन चाहियो? त्यसकारणले हामी जवाफदेही बन्नको लागि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। यस्ता कैयौँ विषय छन्, जस्तै हाम्रो जियोपोलिटिकल सेन्सिटिभिटीलाई हामीले यतिखेर सेन्सिटिभ रूपमा हेर्नुपर्छ कि पर्दैन? अस्ति त्यो उहाँहरूले 19 बुँदेमा लेख्नुभएको बफर स्टेट भनेको के हो? बफर स्टेटले नेपालको सोभरेनिटीलाई, नेपालको सार्वभौम सत्तालाई सम्मान गर्छ कि गर्दैन? के हामी हिजो बफर स्टेट थियौँ? चीन, भारत अथवा कुनै पनि, हामी संयुक्त राष्ट्र सङ्घ स्टाब्लिस भएको 1945मा हो, 1955 डिसेम्बर महिनामा हो क्यारे हामी त्यसको सदस्यता बन्यौँ। हामी सार्वभौम सम्पन्न देश हौँ, हाम्रो आफ्नो टेरिटोरी छ, हाम्रो आफ्नो भाषा छ, हामीसँग यति धेरै 140-45 त हामीसँग जात जातिहरू छन्, हाम्रो आफ्नो टेरिटोरी छ, हाम्रो डिफेन्स छ, हाम्रो कन्स्टिट्युसन छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरू छ। अनि त्यसलाई बफर स्टेट भनेर हामीले त्यसलाई न्यारो डाउन गऱ्यौँ भने हाम्रो इन्टरनेसनल लेभलमा हाम्रो पोजिसन्स के हुन्छ? यो क्वेसन तपाईँ पत्रकारहरूले गर्नुपर्छ कि पर्दैन? प्रतिपक्षमा भएको कारणले बफर स्टेट हामी हौँ कि होइनौँ उहाँहरूलाई सोध्नुपर्छ। किनभने टर्म युज गर्दाखेरि गम्भीरतापूर्वक उहाँहरूले युज गर्नु भएन भने, प्रयोग भएन भने त्यसको गलत अर्थ जान्छ। नेपाल एक सार्वभौम मुलुक हो, हामी संयुक्त राष्ट्र सङ्घको सदस्य हौँ, हामी बराबरी हैसियत राख्छौँ, हामी छिमेकीहरूसँग पञ्चशीलको सिद्धान्तको आधारमा बराबरीको हैसियत राख्छौँ। त्यसको विरुद्धमा सरकार स्पष्ट बनेर आफ्नो कुरा राख्नुपर्छ भन्ने कुरा तपाईँहरू समक्ष अनुमोदन गर्दै तपाईँहरूसँग केही प्रश्नहरू भए, अलिक लामो भयो, प्रश्नहरू केही भए राखिदिनु होला।
जस्तो सर, यो यति बेला तपाईँहरूको पार्टीलाई लाग्ने एउटा आरोप चाहिँ यहाँहरूको अध्यक्ष र पार्टीले पनि यो सुकुम्बासी प्रकरणमा चाहिँ अलिकति विरोध गरिरहेको जस्तो भन्ने कुराहरू आयो, मान्छेले भनिरहेछन्। जस्तो जसरी यहाँहरूको पार्टीले सुकुम्बासीहरूको पक्षमा बोलिरहँदाखेरि सरकारलाई काम गर्न दिएन भन्ने आरोप पनि लागेको छ। अब यो हुकुमवासीहरू हो, ती सुकुम्बासी होइनन् भन्नेहरू छन्, कस्तो के भन्नुहुन्छ यो विषयमा यहाँले?
त्यो कुरामा सरकारलाई स्पष्ट हाम्रो सहयोग छ। हुकुमवासी जो हुनुहुन्छ, जो सुकुम्बासीको नाममा त्यहाँ जग्गा हडपेर उहाँहरूले मनोमालिन्य गर्नुभएको छ, जसको काठमाडौँमा घर छ अथवा कतै घर छ, उहाँहरूलाई सरकारले कारवाही गर्नै पर्छ। त्यस्तो फटाहरूलाई, त्यस्तो त्यो हिजो भोट ब्याङ्कको रूपमा मात्रै युज गरेर त्यहाँनिर भाडा लाउनेसम्मको कुरा रहेछ होइन। अनि त्यो कुरा त्यो उहाँहरूलाई त कारवाही गर्नै पर्छ, उहाँहरूको व्यवस्था हुनैपर्छ। तर वास्तवमै जो हिजो विभिन्न कारणले गर्दाखेरि राज्यकै कमी कमजोरी भयो, हिजो सरकार हुँदाखेरि कुनै सरकारले बस्नु दिएर त त्यहाँ बस्या हो नि सुकुम्बासी, होइन र? कुनै सरकारले गरेको कमजोरीकै प्रतिफल त हो नि। यहाँ कैयौँ डिग्री पढेको मान्छेहरू छ, उहाँहरूले रोजगारी पाउनु भएको छैन, सरकारकै गलत शिक्षा नीतिको कारणले उहाँ बेरोजगार हुनुभएको होइन र? सरकार जवाबदेही हुनु पर्दैन? एकैचोटि टर्नओभर गर्छु, समरसर्ट गर्छु भनेर हुन्छ, त्यसलाई प्रक्रियागत आतङ्कित हामीले सरकारलाई के भनिरहेको भने सुकुम्बासी व्यवस्थापन गर्नुहोस्, तर जनतालाई आतङ्कित तरिकाले सेक्युरिटीको घेरा लगाएर नगर्नुहोस्, जनतासँग संवाद दिनुहोस्। तपाईँकै जनता हो, हाम्रै नागरिक हो, उहाँ जनताप्रति त्यो सरकार मात्रै विश्वासिलो सरकार हुन्छ जुन सरकारलाई जनताले विश्वास गरेको छ। किनभने सरकार भनेको विश्वास हो, विश्वास बिना कसरी हुन्छ? हतार पतार के भन्छ उहाँहरूको इमोसनलाई, उहाँहरूको डेली युसेसलाई, डेली गर्ने कामहरूलाई पेलेर हुन्छ। त्यो चाहिँ नगर्नुहोस् भने हो क्या हामीले। अनि सारा यतिखेर नभन्नुहोस्, तपाईँ एउटा कुरा भन्नुहोस् त, नेपाल यदि डेमोक्रेटिक कन्ट्री हो भने, नेपाल एक लोकतन्त्रमा विश्वास गर्ने, हामी संविधानप्रति हामी विश्वास छ, हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ भने अन्य पोलिटिकल पार्टी बन्नुपर्छ कि पर्दैन? युवाहरूले काठमाडौँको सडकमा कहाँ छ, उहाँहरू किन शून्य हुनुहुन्छ? सरकारलाई राम्रो कामको लागि सहयोग गर्ने हो, समर्थन गर्ने हो, तर बोल्ने आवाज कोही छैन, कसैले बोलिदिँदैन भन्दैमा चुप लागेर बस्नु मिल्छ? एकजना लास्ट मान्छे भइन्जेलसम्म पनि, अन्तिम भइन्जेलसम्म पनि एकजना मान्छे भइन्जेल उसको लागि पनि लड्नुपर्छ। त्यसको लागि चाहिएको हामीलाई लोकतन्त्र, त्यसको लागि चाहिएको हामीलाई डेमोक्रेटिक भ्यालु, त्यसको लागि चाहिएको होइन भने त हामीलाई विकास गर्नको लागि त अन्य तन्त्र पनि ठिकै होला नि।
होइन, पुरानै पार्टीहरूले जस्तो यो राजनीतिक फन्डा गरे सुकुम्बासीलाई बचाउने नाममा भनेर आरोप लाग्यो क्या तपाईँहरूलाई चाहिँ।
यो
तपाईँहरूको पार्टी अध्यक्षले जुन जसरी लेखिरहनु भएको छ त्यो कुरालाई लिएर टिका टिप्पणी पनि भइरहेछ।
अब चाहिँ राजनीतिक फन्डा भनेको केलाई भनिन्छ हामी थाहा छैन। हामी यति कुरामा विश्वास गर्छौँ, सरल भाषामा के हो भने हामी भुइँको मान्छेको पक्षमा उभिन्छौँ। जो जसुकै होस्, हाम्रो अध्यक्ष, हामी सिङ्गो पार्टी पद्धति, हामी न्यायमा विश्वास गर्ने, लास्ट भइन्जेलसम्म वास्तविक सुकुम्बासी को हो उसको शिक्षाको ग्यारेन्टी सरकारले नभइसम्म गर, रोजगारीको ग्यारेन्टी गर, उनीहरूको खाने अहिले छैन भने खानेको व्यवस्थापन गर, उनीहरूको स्वास्थ्यको विषयमा ग्यारेन्टी ल्याऊ, त्यसको लागि सरकार चाहिएको हो। जो वास्तविक सुकुम्बासी होइन उहाँहरूलाई कारवाही गर्नुहोस्, खुल्ला छ, सरकारलाई सहयोग गर्छौँ हामी पनि। तर आतङ्कित बनाएर विश्वासमा, जबरजस्ती विश्वासमा पेलेर सरकारले पाएको छु भन्दैमा झन्डै दुई तिहाईको मत आउँछ, त्यसको विपक्षमा हामी, त्यसको विपक्षमा मलाई जहाँसम्म लाग्छ सारा नेपालीहरू सरकारलाई सजग बनाउनुपर्छ, प्रश्न गर्नुपर्छ। होइन भने जे गर्दा पनि ठिक गर्ने हो भने त हामीलाई किन लोकतान्त्रिक पद्धति चाहियो र?
अब अहिले नि जस्तै तपाईँले आन्दोलनमा युवा खै भन्नुहुन्छ होइन, नेपाली युवाहरू धेरै जस्तो विदेश छन्, जति छन् तिनीहरू पनि पार्टीमा छन्।
हजुर
अहिले त विदेशी युथ काउन्सिलहरू हुँदा हुँदा चिनले पनि होइन, जसले अहिलेसम्म नेपालमा ठाडो हस्तक्षेप गर्दैन भनेर मान्दै आइरहेकोमा चाइनिज एम्बेसी युथ पायोनियर भनेर खोलिदियो।
हजुर हजुर जी हजुर हजुर
अब युवाहरू विभाजित छन् होइन, यो एम्बेसीहरूलाई यस्तो खुल्लम खुल्ला होइन अरू देशमा यसरी यो कार्यक्रम गर्दा समेत तपाईँको पार्टीको धारणा चाहिँ के हुन्छ यसमा?
हजुर हजुर। हाम्रो यो विषयमा स्पष्ट धारणा के छ भने हाम्रो परराष्ट्र सम्बन्ध पञ्चशीलको सिद्धान्तको आधारमा होइन, हामी हाम्रो परराष्ट्र सम्बन्ध हुनुपर्छ। हामी अरूको कुरामा हस्तक्षेप नगर्ने, तर आफ्नो सार्वभौम सत्ताको लागि हामी संयुक्त राष्ट्र सङ्घको एउटा सुरक्षा परिषदमा पनि भएका एउटा सार्वभौम सम्पन्न देश हौँ। हाम्रो अडान त्यसमै छ। अहिले छिमेकीलाई पहिलो प्राथमिकता दिने भनेर कुरा आइरहेको छ, त्यो कुरा महत्त्वपूर्ण कुरा पनि होला, त्यसलाई अझै पब्लिकमा डिबेटमा त्यसमा लानुपर्छ होला होइन। तर हामीले अहिले भनिरहेको कुरा चाहिँ के हो भने विगतमा विभिन्न विभिन्न अन्तर्राष्ट्रिय समुदाय समूहहरूमा भइरहेको गल्ती कमजोरीहरू नेपालले दोहोऱ्याउनु हुँदैन। जस्तै म एउटा उदाहरण भन्छु है, श्रम संस्कृति पार्टीले के भनिरहेको छ भने एसपिपी हुनु हुँदैन भनिरहेको छ। यसको भनेको किन भने हो त भन्दाखेरि यो एउटा मेयर एउटा जस्ट एउटा सहयोग, आर्थिक सहयोग नभएर यो भित्र सैनिकीकरण, मिलिटराइजेसन हुने सम्भावना छ, जसले सैनिकीकरण भएर मानिलिउँ हाम्रोमा एउटा मात्रै पनि युएसको मिलिट्री बेस बस्यो भने त्यसले हाम्रो अन्तर्राष्ट्रिय इज्जत छ, हाम्रो अन्तर्राष्ट्रिय सार्वभौम सत्ता सम्पन्न जुन मुलुक छ, हाम्रो नजिकैको छिमेकी चीन, भारत लगायत युनाइटेड नेसनले हामीलाई कसरी हेर्छ, हेर्ने दृष्टिकोणै फरक पर्छ। त्यसकारण हामीले के भनिरहेको छौँ, जुन कुरा शङ्कास्पद छ र हामीलाई हाम्रो सार्वभौम सत्तामा खलल पुर्याउँछ त्यो कुरा मान्नु हुँदैन भन्ने कुरा हाम्रो अडान हो। त्यसैले हामीले यसो भन्नुको अर्थ के होइन भने हामी अमेरिकासँग गलत सम्बन्ध, हामी सम्बन्ध बनाउने भन्ने कुरा होइन, चीनसँग सम्बन्ध बनाउनु हुँदैन भन्ने कुरा होइन, सबैसँग बराबरीको हैसियतको सम्बन्ध बनाउनु पर्छ। त्यो भनेको पञ्चशीलको सिद्धान्तको आधारमा जुन हाम्रो परराष्ट्र सम्बन्धलाई संविधानमा पनि निर्दिष्ट गरिएको छ। त्यसकारणले छिमेकीसँग हाम्रो विश्वभरिको जति पनि हाम्रो देशहरूसँग हाम्रो बाइल्याटरल रिलेसन छ त्यो सम्बन्धलाई मजबुत बनाउनका लागि हामीले भूमिका खेल्नुपर्छ। तर त्यसो भयो भन्दैमा अन्तर्राष्ट्रिय उसै त हामी संवेदनशील ठाउँमा छौँ जियोपोलिटिकल स्टेटसको आधारमा, अझै उहाँहरूलाई चाहिँ अझै त्यो संवेदनशील ठाउँहरूमा चाहिँ अझै स्पेसहरू, अनावश्यक स्पेसहरू खुला दिउँ भने त्यो कुनै पनि नाममा हाम्रो सार्वभौम सत्ता चाहिँ खलल पुग्छ। त्यसलाई हामीले बन्दोबस्त गर्नुपर्छ। त्यसको लागि दह्रो भएर उभिनुपर्छ, हामी दह्रो भएर उभिनुपर्छ भन्ने विषयमा हामी छौँ। यही नै हो।
अब अहिले जसरी सरकार स्पष्ट बहुमत पाएको सरकार संवैधानिक परिषदमा अल्पमतमा पर्यो भन्ने छ, त्यो संवैधानिक परिषदका 6 जना मध्ये तपाईँको उपसभामुख पनि हुनुहुन्छ होइन, सरकारलाई बहुमत पुर्याउनतिर लाग्नुहुन्छ कि के छ अहिलेसम्म सरकारको क्रियाकलाप हेरेर तपाईँहरूको के छ त्यसमा चाहिँ?
हजुर हजुर ज्यू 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 हजुर। हाम्रो मैले अघि पनि दोहोऱ्याएँ, संवैधानिक परिषदमा हाम्रो अब अहिले त हाम्रो पार्टीको भन्नु मिलेन, उहाँ त अब उहाँलाई त हामीले देशको लागि, जनताको लागि र संसदलाई बलियो बनाउनको लागि चाहिँ हाम्रो उपसभामुखलाई, हाम्रो सांसदलाई उहाँलाई हामीले त्यो देशको लागि सुम्प्यौँ होइन। अब हामीले अहिले गर्ने भनेको महत्त्वपूर्ण कुरा के हो भने जनताले दिएको म्यान्डेट भनेको लोकतन्त्रलाई बलियो बनाउने हो। हामीले बुझेको कुरै त्यो हो। फाउन्डेसनमा जिस्टमा एउटा कुरा के भन्नुहुन्छ भने हामीले भनेको लोकतन्त्रलाई बलियो बनाउने हो। लोकतन्त्रको आधारभूत कुरा के हो भन्दाखेरि, आधारभूत फाउन्डेसन कुरा के हो भने त्यो भनेको संसद हो। संसद अथवा पार्लियामेन्टमा गएर जनताको आवाजलाई बलियो बनाउने, फोरमलाई, स्पेसलाई बलियो बनाउने, पब्लिक स्पेस बलियो बनाउने भने हो। त्यसकारणले अहिले भनेको हामीलाई सरकारले गरिरहेको कामहरू जवाबदेही हुनुपर्छ, अकाउन्टेबल हुनुपर्छ। त्यो जवाबदेहीको पहिलो इन्डेक्स हामीले भनेको कुरा के हो भने भुइँको जनतालाई बलियो बनाउने, भुइँको जनतालाई पहिलो फ्रन्ट फ्रन्ट लेयरमा राखेर, फ्रन्ट लाइनमा राखेर सरकारको नीति नियमहरू कायम बनाउनु पर्छ भन्ने कुरा हो। त्यसैले संवैधानिक परिषदहरू अथवा कुनै पनि संवैधानिक अङ्गहरूमा हाम्रो भूमिका के हुन्छ भने सरकारलाई सहयोग गर्ने कन्स्ट्रक्टिभली, तर त्यो सहयोग चाहिँ के हो भने जनताप्रति वफादारी बन, जवाबदेही बन भनेर हाम्रो प्रश्न गर्ने कुरा। सरकारले गरेको हरेक कुरामा यस म्यान भन्दै टिक लगाउने जिम्मा हाम्रो होइन, राम्रो कुरामा सहयोग गर्ने सरकारलाई बलियो बनाउनको लागि। साथमा के भने सरकारले काम गर्ने हुटुटीको आधारमा पपुलिस्ट निर्णयहरू गर्दाखेरि भुइँ तहको कमजोर सीमान्तकृत समुदाय वर्गलाई अप्ठ्यारो पनि पर्छ। त्यतिखेर हाम्रो भूमिका के हो भने त्यसो गर्नु हुँदैन। लास्ट ब्रेथसम्म पनि सरकारले भुइँ तहको मान्छेहरूको लागि नीति निर्माण बनाउने कुरामा दह्रो खम्बा बनेर उभिनुपर्छ भन्ने हाम्रो जिकिर हो, हाम्रो भूमिका त्यो हो अहिले। त्यसैले त्यो भूमिकालाई नै बलियो बनाउनको लागि हाम्रो सबै कुराहरू निर्दिष्ट हुन्छ।
अब सरकार अल्पमतमा परिसकेको संवैधानिक परिषदमा यसको महत्त्व चाहिँ संवैधानिक नियुक्ति अथवा राजनीतिक नियुक्ति भन्नेमा आउँछ कि अब राजदूतहरूको नियुक्तिहरू हुन्छ, विभिन्न हाम्रा आयोगहरू पनि छन् होइन।
जी हजुर हजुर हजुर
यो नियुक्तिहरूमा अहिले 1200 देखि 1500 जनालाई तुरुन्त आफ्नो पदबाट राजीनामा दियो या फिर हामी निकाल्छौँ भन्ने शैलीको एउटा थ्रेटन, धम्कीपूर्ण भाषा सामाजिक सञ्जालमा, सञ्चार माध्यममा यो मिडिया ट्रायल पनि हुनसक्छ होइन, किनभने सरकार अहिले स्टन्ट अलिक बढी देखाउँछ।
हजुर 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 हजुर।
तपाईँहरूले त्यो नियुक्तिलाई चाहिँ के कस्तो रूपमा हेर्नुहुन्छ?
मलाई के कुरामा विश्वास छ भन्दाखेरि चाहिँ हामीलाई के कुरामा विश्वास छ भने यो सरकारको झन्डै 2/3 मत प्राप्त गरिसकेपछि सरकारले जनताको पक्षमा जनपक्षीय कामहरू दह्रोसँग गर्छ भन्ने कुरामा हामीलाई विश्वास छ। उहाँहरूले आफ्नो बिस्तारै आफ्नो केही कुराहरू सकारात्मक कुराहरू पनि देखाउन सुरु गर्नु भएको छ। मलाई त्यो अर्थमा as a citizen of this country, नागरिक भएको हैसियतमा मलाई खुसी नै लागेको छ। तर सरकारले गरिरहेको सबै निर्णयहरू चाहिँ सही छैनन्, स्वाभाविक रूपमा हुँदैनन्। किनभने लोकतन्त्र भनेको एउटा सिसाको घर जस्तो हो, त्यसलाई सधैँ जोगाएर राख्नुपर्छ क्या। एकचोटि रखवाली गर्दैमा हुँदैन, त्यसलाई बारम्बार ढुङ्गा हान्ने मान्छेहरू हुन्छन्, संरचनामा बसेर लाभांश लिएर गर्नेहरू पनि हुन्छन्। अब तपाईँको प्रश्नको कुरा गर्दाखेरि हाम्रो अहिलेको भूमिका त्यो एम्बेसडरदेखि लिएर सबै कुराहरूको नियुक्तिमा पोलिटिकलमा चाहिँ उहाँहरूले रेजिग्नेसन छिटोभन्दा छिटो गर भनेर उहाँहरूले जुन किसिमको एउटा एक किसिमको दबाब सृजना गरिराख्नु भएको छ, मलाई जहाँसम्म लाग्छ सकारात्मक नियत गरिएको हो।
दबाब सिर्जना गरिराख्नु भएको।
तर म एउटा कुरा चाहिँ के चाहिँ सरकारसँग हाम्रो अपेक्षा छ र हामी निरन्तर दबाब बनाउँछौँ भने त्यो संवैधानिक प्रक्रियामा र त्यो एउटा दिगो संरचनामा हुनुपर्छ क्या। मलाई के कुरामा शङ्का लाग्छ भने जस्तै हाम्रो पूर्व गृहमन्त्री सुदन गुरुङज्यूले निर्णय गर्नुभयो अनि त्यसपछि तुरुन्त धरपकड पनि सुरु भयो, तर त्यसको लङ्गिटिभिटी कति भयो भन्न त त्यो त धेरै दिनै टिकेन नि त। अब त्यसले हामीलाई के कुरामा ल्याउँछ भने कतै निर्णय गर्ने छिटो छिटो काम देखाउने बहानामा त्यो कतै अब होइन त्यो एक किसिमको भोलाटाइल स्टेज त बन्दैन। अब त्यस्तो भयो भने फेरि कस्तो भने ल एन्ड अर्डर राम्रो बन्दैन क्या। त्यसैले सरकारसँग हामी चाहिँ त्यो मिडिया ट्रायल गर्ने भन्दा पनि परिपक्व निर्णय गर्नका लागि चाहिँ सरकारलाई दबाब सिर्जना गर्ने सहयोग गर्ने जिम्मेवारी हाम्रो हुन्छ। त्यसैले उहाँहरूले गरिराख्नु भएको कुरा चाहिँ स्टन्ट भन्ने शब्द त म उहाँहरूको पक्षमा गर्दिनँ, तर के भने निर्णय गर्दाखेरि चाहिँ एकदम सुझबुझपूर्वक गर्नुहोस्, किनभने उहाँहरूलाई जुन मत प्राप्त भएको छ, नेपाली जनताको जुन विश्वास छ उहाँहरूलाई, त्यो विश्वास एकदमै धेरै छ, त्यसमा हाम्रो पनि साथ समर्थन छ। तर हतार पतार निर्णय गर्ने कुरामा उहाँहरूको चाहिँ त्यस्तो कमजोरीहरू चाहिँ नहोस् भन्ने कुरामै हाम्रो छ, उहाँहरूलाई प्रश्न रहन्छ।
अब अहिले नि सर यो सरकार नि रासपाको होइन, बालेन सरकार हो भन्छन्।
हजुर
कतिपयले चाहिँ यो बालेन सरकार पनि होइन, यो सेनाको सरकार, आर्मी शासन हो भनेर पनि भनिरहेको छन् होइन।
हजुर हजुर
आर्मीको त्यो हस्तक्षेपहरू जति निस्किरहेको छ नि, एउटा सामान्य गभर्नेन्सको रूपमा सेना नभएर एउटा सरकार चलाइरहेको एउटा कुनै दल जस्तो अभिव्यक्ति दिँदै हिँडिरहेको छ, विज्ञप्तिहरू निकालिरहेको छ।
हजुर जी हजुर।
यो सन्दर्भमा तपाईँको धारणा चाहिँ के छ? पार्टीकै धारणा भनिदिनुहोस् न।
अब पार्टीको आधिकारिक धारणा दिनको लागि चाहिँ हाम्रो सचिवालयको बैठक समितिमा बस्नुपर्छ होइन। यस विषयमा हाम्रो औपचारिक रूपमा यही विषयलाई लिएर छलफल छैन, तर सरकारको काम कारबाहीहरूप्रति हामी सरसल्लाह चाहिँ गरिरहेका छौँ। तर अब आधिकारिक धारणा नभइकन यही नै भन्ने छैन। अब हामीलाई चाहिँ प्रतिपक्षमा हामी बसिराख्दाखेरि र लोकतन्त्रलाई बलियो बनाउने कुरामा हाम्रो एउटै मात्रै जोड के हो भने यो जोसुकैको सरकार बालेन, प्रधानमन्त्री बालेन र शाहज्यूको लिडरसिपमा भएको अथवा सभापति रवि लामिछानेको उसमा भएको जेसुकै फन्डामेन्टल कुरा होस्, उहाँहरू मिलेर जनताको पक्षमा डेलिभरी दिने कुरा चाहिँ प्राइम हो क्या। हाम्रो कन्सर्न चाहिँ केमा हो भने जसरी जेसुकै कन्सेन्ट राखेर होस् सरकारलाई चाहिँ भुइँसँगको मान्छेहरू वास्तविक जनताहरूलाई न कस्तो भने नपन्चाइकन बराबरी हैसियतमा राखेर निर्णयहरू होस्, त्यो कुरा हाम्रो प्राइमेरी भावना। त्यसैले मेरो आज हामीले यो प्रेस मिटमा गइराख्दाखेरिको हाम्रो एउटै मात्रै वान लाइन, एउटा एक लाइन हाम्रो भनाइ तपाईँहरूसँग के हो भने भुइँ तहको जनताहरूलाई बाइपास नगरिकन नीति निर्माणहरू बनाउनु पर्छ। त्यसमा हामी सधैँ भुइँ मान्छेको पक्षमा उभिन्छौँ, हेप्न पाइँदैन है भन्ने नै हो हाम्रो जति भयो। त्यस कारणले उहाँहरूको पक्षमा हाम्रो रिमार्क्स केही पनि छैन हाललाई होइन। उहाँहरू चाहिँ कसरी बनाउनुहुन्छ उहाँहरूको कुरा हो, तर हामी चाहिँ भुइँको जनताको पक्षमा, तलको जनताको पक्षमा सरकारलाई जवाफदेही बनाउने कुरामा संसदमा कुरा राख्छौँ।
मेरो अन्तिम प्रश्न, जस्तो तपाईँहरूको अध्यक्षले नि सरकार संसद नखोलेर भागेको भागै गर्छ, मै ताला गएर खोलिदिनुपर्छ क्या भन्ने सम्मको अभिव्यक्ति हजुरले पनि सुन्नु भएको होला होइन?
हजुर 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 हजुर।
सरकार भागिराखेको छ प्रतिपक्षबाट, त्यो के कारण हुन सक्छ?
अब त्यो के कारण हुनसक्छ चाहिँ उहाँहरूकै कुरा होला, तर अब हामीलाई चाहिँ उहाँहरूलाई नै तपाईँहरूले एकचोटि प्रश्न सोध्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ सोध्नुहोस् भन्न चाहन्छु तपाईँहरूले होइन। अब हाम्रो तर्फबाट हामी चाहिँ आह्वान के गर्न चाहन्छौँ भने पब्लिकको कन्सेन्ट एकदमै धेरै छ होइन। कैयौँ तपाईँहरूलाई जस्तो हामी सचिवालयमा त्यो हाम्रो संसदको श्रम संस्कृतिको सचिवालय सिंहदरबारभित्र दिनैपछि कैयौँ मान्छेहरू चाहिँ उहाँहरू लिएर आउनुहुन्छ क्या, कन्सेन्ट लिएर, पब्लिकको कन्सेन्ट लिएर आउनुहुन्छ। उहाँहरू रिटर्नमा आउनुहुन्छ, अन्त मौखिक भन्दै आउनुहुन्छ। कैयौँ समस्याहरू छ, तीमध्येको धेरै समस्याहरू गम्भीर छन्। त्यो गम्भीर समस्या हामीले पार्लियामेन्टमा उठाउनुपर्छ, तब मात्रै त्यो टेबलिङ त्यो सरकारको नीति नियममा जान्छ। हामीले फेसबुकमा लेखेर, इन्स्टाग्राममा लेखेर अथवा सामाजिक सञ्जालमा लेखेर एक किसिमको माहौल त सृजना होला, बन्ला, तर बाँकी कुरा चाहिँ सरकारलाई वास्तविक जवाबदेही बनाउने ठाउँ त त्यो संसद हो, हाउस हो। त्यसैले हाउस चाहिँ जति सक्दो उहाँहरूले बढी जवाबदेही बनाउनको लागि, लोकतन्त्रको भ्यालुलाई बढी बनाउनको लागि उहाँले तुरन्त खोल्नुपर्छ। त्यस कारणले म चाहिँ तपाईँ पत्रकार र मिडिया साथीहरूलाई पनि लोकतन्त्र बनाउने बारेमा जसरी नेपालको लोकतन्त्रलाई बलियो बनाउने कुरामा पत्रकार जगतको राष्ट्रको चौथो अङ्गको महत्त्वपूर्ण भूमिका छ यहाँसम्म आउनको लागि। म एउटा कुरा के भुल्दिनँ भने हामीभन्दा अघिल्लो पुस्ताको राजनीतिक कर्मीहरूले को एउटा अथवा राजनीतिक पार्टीहरूको एउटा भूमिका थियो, यहाँसम्म ल्याउनको लागि उहाँले भूमिका खेल्नुभयो। कैयौँ कमजोरीको बावजुद हाम्रो पुस्ता आइपुग्यो अथवा नयाँ राजनीतिक यो धार अथवा नयाँ पोलिटिकल इन्स्टिट्युसन पार्टीहरू आयो। यो सबै के हो भने इभोल्युसनरी प्रक्रियै हो। त्यस कारणले हामी थ्याङ्कफुल बन्नुपर्छ त्यो पुस्ताका लागि। त्यस कारणले नेपालमा पत्रकारहरूले गर्नुभएको, पत्रकार जगतले गरेको भूमिका लोकतन्त्र ल्याउनको लागि साह्रै ठुलो भूमिका छ। त्यो भूमिकालाई बलियो बनाउनको लागि हजुरहरू जस्तो होइन संवेदनशील ठाउँमा रहेको एउटा जवाबदेही निकायले चाहिँ होइन एउटा जवाबदेही बनाउनको लागि प्रेसर हाल्न सक्ने निकायले चाहिँ तपाईँहरूले सरकारलाई बारम्बार यो प्रश्न गर्नुपर्छ जस्तो मलाई लाग्छ। म त्यही नै अपिल पनि गर्न चाहन्छु।
हस्।
हस्।